बाजे के बोल्नु भएको? के बोल्नु भएको? खैनी?
ए खैनी।
ए खैनी खानु हुँदैन रे त अनि।
अँ।
यहाँ आउनु न। खैनी खायो भने के हुन्छ अरे थाहा छ?
अँ।
खैनी खायो भने क्यान्सर हुन्छ अरे होइन, त्यो भएर खैनी खानु हुँदैन ल।
अँ।
अनि सुन्नु न, अब मैले पनि यस्तै भन्ने मात्र हो, म पनि खाइदिन्छु जे पाए, तर कसैले पनि नखानु होला। के म एक दुईवटा क्लिप मात्र खिच्दै थिएँ, टोलीहरूले त एकैचोटि सक्दियो यार, चटपटे नै सबै खाली छ यार।
तल हेर्नु त, ईश्वर दुलाल जुन युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ, भ्लग हेर्न चाहनुहुन्छ, पूर्वका रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ उहाँको च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। अहिले उहाँ झापामा हुनुहुन्छ, हुन त मोरङको धेरै भिडियो आउँछ होला होइन।
हजुर हजुर।
च्यानल चल्यो भने नेपालभरिको भिडियो आउँछ, सब्सक्राइब गरिदिनु होला।
हेलो गाइज, नमस्ते गाइज। भने भिडियोलाई चाहिँ आमा बुवा दाजुभाइ दिदी बहिनी काका काकी सबैले हेर्दै हुनुहुन्छ। म ईश्वर दुलाल, मतलब जोतको मान्छे आज पनि उपस्थित भइसकेको छु। जोतको मान्छे चाहिँ छुटिसकेको थियो, भिडियो पनि खासै ध्यान दिएर हाल्न जागर चलेको थिएन, अलिअलि यसो जागर चाहिँ चल्छ। सो आज झोलुङ्गे पुलको यात्रा छ, झोलुङ्गे पुल जाने बाटो नै हो यो। हामीले साह्रै राम्रो राम्रो बाटोहरू पार गर्दै यतिखेर भने म चाहिँ झोलुङ्गे पुलतर्फ आएको छु। Let's go guys.
सिरबन्दी हौ ठुली लाइदिउँ कि सिरैमा।
र हामी चाहिँ यस्तै बाँसका चेफाहरूबाट झोलुङ्गे पुलसम्म जाँदैछौँ। बाटो यति अप्ठ्यारो त छैन, तर यो सिनलाई पनि क्याप्चर गर्न मन लाग्यो, त्यसैले यो सिनलाई पनि राखेको छु। हामी अगाडि बढ्दैछौँ। झोलुङ्गे पुल चाहिँ आइपुगिसक्यौँ हामी, तर पनि यसो अब बिचमा हजुरहरूलाई इन्टरटेनमेन्ट पनि दिउँ न त भन्ने तरिकाले चाहिँ यो तरिकाले टाइम ल्याप्स भिडियोहरू तयार पार्दैछौँ। टाइम ल्याप्स मतलब तपाईँको मोबाइलमा हुने टाइम ल्याप्स होइन, हजुरले भिडियो हेर्दै गर्दाको टाइमलाई चाहिँ ल्याप्स गरिदिने उद्देश्यले यस्तो गरेको होइन। एकदमै राम्रो छ, सुन्दर छ। म पनि यहाँनिर आइरहन्छु, प्रत्येक दिनै जस्तो आउँछु, हप्तामा एकचोटि दुईचोटि, लाइक भाइहरू भान्जाहरू भयो भने चाहिँ आउँछु। सो त्यो भएर चाहिँ एकदमै रमाइलो ठाउँ छ यो, मलाई एकदम मजा लाग्छ होइन। अनि मेरो चाहिँ अस्ति एउटा त्यो सोल्टिनीसँग त्यत्तिकै रेला गरेर बहिनी सोल्टिनीसँग बनाएको भिडियो चाहिँ सन्देश भाइले खिचिदिएको। आन्तरिक तथा बाह्य पर्यटकहरू पनि एकदम यहाँ आउनुहुन्छ होइन। यात्रामा पनि सहज भएको छ, प्लस घुम्ने उद्देश्यले आउनेहरूको लागि पनि यो एकदम उचित गन्तव्य, उचित ठाउँ बनेको छ। लगभग सयौँको सङ्ख्यामा चाहिँ यहाँनिर जस सुकुटीहरू पनि पाउँछ, चटपटेहरू पाउँछ, अर्ग्यानिक निगार, तोङ्बा, एल्सी भन्ने पनि चलन छ, होममेड अल्कोहलहरू पनि पाउँछ। सो यहाँनिर चाहिँ स्थानीय तथा बाह्य पर्यटकहरूको एकदमै आकर्षण बढ्दै गइरहेको छ र हामी पनि अहिले त्यतैतिर लागिरहेका छौँ। र बाजे आउँदै हुनुहुन्छ खैनी मोल्दै। बाजे के मोल्नु भएको?
हजुर।
के मोल्नु भएको? खैनी?
ए खैनी।
ए खैनी खानु हुँदैन रे त अनि।
अँ।
यहाँ आउनु न। खैनी खायो भने के हुन्छ अरे थाहा छ?
अँ।
खैनी खायो भने क्यान्सर हुन्छ अरे होइन, त्यो भएर खैनी खानु हुँदैन ल।
अँ।
अनि सुन्नु न, अब मैले पनि यस्तै भन्ने मात्र हो, म पनि खाइदिन्छु जे पाए, तर कसैले पनि नखानु होला।
अँ।
अनि तपाईँको घर कहाँनिर?
मेरो त पर चोकतिर हो।
यता चोकतिर हो। अनि यता कहाँ पुगेर आउनुभएको?
यहाँ याक्सा।
याक्सा।
ए
ए ए वस्तुहरू।
बस्ती पुरानो खेती।
ए ल, मैले भिडियो खिचेको ल। ल, धुम्रपान स्वास्थ्यका लागि हानिकारक छन् है।
ए ल ल।
फाइनल्ली यतिखेर चाहिँ भने झोलुङ्गे पुल आइपुगिसकिएको छ। लगभग आसपासमै थियौँ झोलुङ्गे पुलको चाहिँ। सो हामी झोलुङ्गे पुल आइसकेको छौँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ झोलुङ्गे पुल छ यहाँनिर। र यहाँनिर चाहिँ हाम्रो दाजुको पसल पनि छ। दाजुले पुरा उहाँ ऊ राख्दै हुनुहुन्छ, के अरे यो के भन्छ, दाउरा राख्दै हुनुहुन्छ, दाउरा सञ्चित गर्दै हुनुहुन्छ पछिको लागि। झोलुङ्गे पुल चाहिँ यता छ है गाइज। अब यात्रा झोलुङ्गे पुलतिरको हो हाम्रो मेरो। र यो चाहिँ भनेको पत्री सञ्चार वार्ड नम्बर 9 हो। यस बाटोबाट चाहिँ यो झोलुङ्गे पुलबाट चाहिँ खोलापारी चाहिँ हाम्रो रमाइलो पर्छ, रमाइलो गाउँपालिका, मतलब सरी कानेपोखरी गाउँपालिका पर्छ। ठ्याक्कै वार्ड चाहिँ थाहा भएन। यता चाहिँ 9 नम्बर वार्ड हो, उता सकभर 6 पर्छ होला। र अब हामी झोलुङ्गे पुलतिर जाँदैछौँ। बाई। र झोलुङ्गे पुलमा नै आइपुगिसकेका छौँ। एकदमै मजाको छ यहाँनिर चाहिँ त्यो के भन्छ तोरणहरू टाँगेर यसो झिलिमिलीहरू बनायो भने चाहिँ एकदमै राम्रो सिनहरू देखिन्छ होला। यो समय चाहिँ हामीले फोटो खिच्नका लागि र भिडियो खिच्नका लागि पनि एकदमै राम्रो छ।
अघि बढौँ। र मेरो एडिट अस्तिको भिडियो एडिट गरिदिने भाइले नै आज खिच्दैछ। भाइले अहिले एडिटको नलेज पनि लिइसकेको छ र अहिले खिचाइको नलेज पनि लिइरहेको छ भाइले। सो मेरो भाइहरूलाई पनि भिडियोग्राफीको विषयमा अनि एडिटिङको विषयमा थोरै थोरै उ गरौँ भनेको। भाइले साह्रै राम्रो एडिट गरेर त्यो क्यापकटबाट। भाइले चाहिँ एडोब प्रिमियर प्रो पनि सिक्दैछ, जसबाट चाहिँ म्युजिक भिडियो, फिल्म, डकुमेन्ट्री यावत कुराहरू एडिट गर्न सकिन्छ। यो डाँसखोला हो, अलिकति मासतिर आर्यघाट छ, अहिले त्यो भिडियोलाई एड गरिन्छ। र यहाँनिर चाहिँ यस क्षेत्रबाट दिवङ्गत व्यक्तिहरूको अन्तिम जुन भौतिक शरीर हुन्छ, पार्थिव शरीर, त्यसलाई चाहिँ अन्त्येष्टि गर्ने ठाउँ यता अलिकति मासतिर छ। यहाँनिर एकदमै राम्रो तरिकाले यो पुल निर्माण भइसकेपछि यता पारीबाट शनिचरे आउने स्थानीय बासिन्दाहरूलाई एकदमै सहज भएको छ र यहाँ वारीबाट पारी जान चाहनु हुनेहरूको लागि पनि एकदमै सहज भएको छ। विशेष मेरो लागि सहज भएको छ। कहिलेकाहीँ कानेपोखरी गाउँपालिकातर्फ जानुपर्छ, यही बाटो हुँदै म कानेपोखरी गाउँपालिकातर्फ लाग्छु। नभए पहिले चाहिँ निकै तल पुगेर घुमेर जानु पर्थ्यो, तल छ एउटा झोलुङ्गे पुल, घुमेर जानु पर्थ्यो। यो पुल निर्माण भएपछिदेखि चाहिँ एकदमै राम्रो भएको छ। तुइन विस्थापन योजना अन्तर्गत चाहिँ अब यो पनि परेको, तर यहाँ त तुइनको आवश्यकता थिएन। तर पनि यहाँका विद्यार्थीहरूको लागि विशेष सहज भएको छ। यहाँ पारिपट्टिका विद्यार्थीहरू चाहिँ भागीरथ मावि, बुद्ध मावि जस्ता विद्यालयहरूमा चाहिँ अध्ययन अध्यापन गर्नलाई आउनुहुन्थ्यो। उहाँहरूको लागि एकदम सहज भएको छ अध्ययन अध्यापनमा। हामी यतातिर पनि देख्न सक्छौँ होइन, एकदमै यो माछाको सिजन पनि छ, गिद्धहरू माछाको शिकारका लागि निस्किनु भएको छ।
भइसक्यो।
मनको ढुकढुकीमा महसुस गर तिम्रो छाया बनी तिम्रै वरपर छु नि। हामी यतिखेर झोलुङ्गे पुल चाहिँ घुमिसकेका छौँ। मैले केही टिकटक भिडियोहरू बनाएँ, रिल्स भिडियोहरू बनाएँ र यसबाट हजुरहरू टिकटकमा आउन चाहनुहुन्छ र भिडियो हेर्नुभयो के जानी अलिकति चलो र मसित टिकटकमा साथी हुनुहुन्न भने टिकटकमा नै साथी भन्न सक्नुहुनेछ है त। ईश्वर शर्मा 25 छ मेरो आइडी। र अब चाहिँ भने चटपटे खान हामी जाँदैछौँ। दाजु के छ खबर? के दाउरा रखाइ चल्दैछ कि क्या आज? दाउरा मिठो मिठो आएछ। भाउजू नमस्कार है। खोइ चटपटे हानिदिउँ रे हौ। छ बन्छ। ए केटाहरू के निगार खाने कि तोङ्बा खाने?
फेन्टा।
ए फेन्टा पनि छ नि होइन? ए त्यसो भए डिउ त खाँदैनन् कि केटाहरूले, चटपटे चाहिँ हानिदिउँ होइन?
खान्छौँ हौ हामी, दुई खान्छौँ।
मिठो चटपटे कतिको खाने चटपटे भाइ?
200 खानु।
200को है, तिनजनाले 200को होइन, 50को चाहिँ बनाउनु ल भाउजू। ठुलीहरू त यार। फाइनल्ली अब चाहिँ हाम्रो चटपटे रेडी भयो जस्तो छ होइन। अनि अब हामी चाहिँ कस्तो भन्दाखेरि नि एउटा राम्रो खाने प्लानिङ गरौँ क्या। ल हजुर thank you, यति मिठो चटपटे बनाइदिनु भयो। र चटपटे चाहिँ अब म खान्छु, कोक नखाने हामी।
लु त म हाल्दिनँ तपाईँलाई त्यसो।
के म एक दुईवटा क्लिप मात्र खिच्दै थिएँ, टोलीहरूले त एकैचोटि सक्दियो यार चटपटे नै सबै खाली छ यार, कस्तो च्याङ्ला हौ भाउजू। फेरि 50को ल, एकचोटिकोले नभएर फेरि पनि अहिले चाहिँ दोस्रो लट चटपटे हान्ने तर्खरमा छौँ हामी। अनि ट्याक्क भाउजूले मिठो बनाउनु भएको छ।
हो त्यहाँ हेर न, त्यहाँ हात चाहिँ हेर न कस्तो छिटो चल्छ।
र अब चाहिँ दोस्रो लटको चटपटे आधी भएपछि चाहिँ पछाडिपट्टि जाँदैछौँ नि हामी। अब ट्याक्क दामी मिलाएर दिने एक बोतल। आजको भिडियो सकियो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो?
मन पर्यो भने लाइक पनि गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले मेरो च्यानल चाहिँ एउटा भिडियो एकदम भाइरल थियो नि, मलाई दिनमा एउटा सब्सक्राइबर बढिदियो भने हुन्छ, त्यसले मैले 365 दिनमा 365वटा सब्सक्राइब कमाउन सक्छु। सो तपाईँले गरिदिनु भएको एउटा सब्सक्राइब मेरो लागि अमूल्य हुनेछ। हजुरले आज एउटा गरिदियो भने 365 दिनमा चाहिँ 365वटा सब्सक्राइब बढ्छ र त्यही तरिकाले नै बढिरहेको छ सब्सक्राइब पनि र भ्युअर्स पनि। त्यसरी नै हजुरले एक सेयर गरिदिनु भने 365 दिनमा 365वटा भिडियो चाहिँ 365 पटक सेयर हुन्छ। सो हजुरहरूले मेरो सामग्री कस्तो लाग्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। मन पऱ्यो भने ठिकै छ, मन परेन भने पनि बाल भएन। बाहिर गइरहेछ, साउन्डले अलिकति समस्या दियो, त्यसको लागि बाल भएन। टोलीहरू चाहिँ हर्क साम्पाङको भान्जाहरू हुन् होइन, अनि हर्क साम्पाङको भान्जाहरू चाहिँ यो बाटो पनि अलिकति हिँड्छन्, हिँड्ने गर्छन्। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला साथीभाइहरूमाझ है त गाइज।